एमसीसीको बारेमा हामीले पहिले नेकपा हुने बेलामा पनि हामी एउटा कमिटी बनाएका थियौँ झलनाथ खनालको नेतृत्वमा। त्यो झलनाथ खनालको नेतृत्वको कमिटीले सुझाव दिएको थियो र माओवादी पार्टीले एमसीसी संशोधन बिना यथास्थितिमा पास गर्न हुन्न भनेर हामीले अधिवेशनमा पनि पास गरेको स्थिति हो। र अहिले जो जसरी बहस उठ्यो गठबन्धनभित्र त्यसलाई हामी धेरै धेरै कोणबाट छलफल गऱ्यौँ र लास्टमा अहिले हामीले आइसकेपछि के हो भने व्याख्यांशसहित भनेको अन्तर्राष्ट्रिय सन्धिअनुसार अन्तर्राष्ट्रिय नियमअनुसार व्याख्यांशलाई स्वीकार गरे मात्रै नै त्यसलाई लागू हुन सक्ने, यदि त्यो भएन भने 30 दिनभित्रमा त्यसलाई लागू नहुन सक्ने प्रावधानलाई हामी धेरै छलफल गऱ्यौँ।
साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
अन्तर्राष्ट्रिय मतलब कानुन विधिहरूसित पनि छलफल गरिसकेपछि अहिले सदनले त्यसलाई पास गरेको छ। र एक थरी साथी फेरि के छ भने अब त्यसमा गिजुलीको कुराहरू एक थरी साथी त्यसलाई विरोध गरिराख्नु भएको छ। नेपालीहरूको एउटा सोच कस्तो भयो भने हामी अमेरिकालाई सधैँभरि साम्राज्यवाद देख्ने र भारतलाई सधैँभरि विस्तारवाद देख्ने कोण जो बन्यो त्यसले गर्दाखेरि थुप्रै सम्झौताहरू, वर्ल्ड ब्याङ्कका सम्झौताहरू छन्, युएनडिपीका सम्झौताहरू छन्, एसियन डेभलपमेन्ट ब्याङ्कका सम्झौता छन्, जायकाका छन्, केही न केही सम्झौता नगरिकन हामीले गरेका छैनौँ र ती हामी सम्झौता गरेका छौँ र अमेरिकाकै गर्न हुन्न भन्ने पक्षमा हामी छैनौँ। त्यही रूपमा हामीले छलफल पनि अगाडि बढाएका छौँ, कार्यकर्तालाई त्यही रूपमा आश्वस्त पनि गरेका छौँ। अहिले केही नगरिकन हामीले गरेका छैनौँ, व्याख्यात्मक सहितको एमसीसी पास गरेका छौँ। अमेरिकाले नै स्वीकार गरिसकेको छ यो स्थितिमा र यस हिसाबले ठिक भएको कुरा हामीले अनुभूति गरेका छौँ। किन अमेरिकाले नै व्याख्यांशलाई हामी स्वीकार्छौँ भनिसकेपछि हामीले त्यसलाई ठिक भएको स्वीकार्छौँ। यो महाकालीको सङ्कल्प प्रस्ताव जस्तो पनि होइन, एउटा ऐन बन्छ, एउटा कानुन बन्छ, कानुनको रूपमा नै अगाडि बढ्ने कुरा हुन्छ। त्यस्तो हुँदैन। हाम्रो पार्टी लामो समयदेखिबाट अत्यन्त अब्सटेकलमा थियो र हामीले अहिले वार्डदेखि माथिसम्म सम्मेलन गरेर पदाधिकारी चयन गरेर आएका छौँ। एकाध दो प्रदेशहरू बाँकी रहेका छन् पदाधिकारीमा, नत्र सबै हामी पदाधिकारी गरिएका छौँ। अहिले पनि हाम्रो पदाधिकारी बारेमा त्यस्तो ठुलो अडचन, त्यस्तो ठुलो झमेला छैन। कार्यविवाह पनि हुन्छ। मुख्य चुनाव मुखमा आएको हुनाले, स्थानीय निर्वाचन आएको हुनाले हामी पार्टी फेरि एकढिक्का भएर चुनावमा जान्छौँ र पदाधिकारी पनि हामी डिसिजन गरेर जान्छौँ।
यो एमसीसीको विषय महाधिवेशनमा पनि उठेको विषय हो। यथास्थितिमा एमसीसी पास गर्नु हुँदैन, परिमार्जनसहित एमसीसीको म्यान्डेट दिएको महाधिवेशनले जो त्यो राष्ट्रघाती मुद्दा छन्, नेपाललाई नेपालको रूपमा नस्वीकारिएका चाहिँ त्यहाँ विषयहरू छन्, ती विषयहरू हट्नुपर्छ भन्ने कुरा हाम्रो महाधिवेशनको मान्यता हो र त्यही म्यान्डेट भित्रै पर्छ। जो 11 बुँदे व्याख्यात्मक घोषणाभित्र चाहिँ हाम्रा परिवर्तनका के अरे परिमार्जनका इस्युहरू त्यहीँ हटाएका छन्। यो महाधिवेशनको म्यान्डेट अन्तर्गत नै पर्छ भन्न खोजेँ मैले, किनकि परिमार्जन बिना पास नगर्ने भन्ने हाम्रो मान्यता हो र 11 बुँदे घोषणा पनि शाब्दिक हिसाबले जे लेखिए पनि त्यो अन्ततः परिमार्जन नै हो र एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन होइन, यो हाम्रो चाहिँ अब भेना कन्भेन्सनसँग अन्तर्सम्बन्धित भएर उठाइएको विषयवस्तु भएको हुनाले अहिले यो 11 बुँदे जुन घोषणापत्र छ यसले चाहिँ एउटा वे आउट दियो, एउटा प्रब्लम सिफ्ट गरेर भनौँ न। अब यसले सोलुसनै त होइन, यो बहस भएका छन्, बुझाइमा केही चाहिँ असमानताहरू विभेदहरू देखिन्छन्। बुझाइको जुन असमानतालाई बुझाइमा एकरूपता पैदा गर्नकै निम्ति हाम्रो यो केन्द्रीय समितिको बैठक पनि अध्यक्ष प्रचण्डले आह्वान गर्नुभएको छ र आजको बैठकबाट यो बहस चाहिँ एकीकृत हुन्छ र हाम्रो सिङ्गो पार्टीभित्र बुझाइमा एकरूपता पैदा गर्न सफल हुन्छ यो बैठक। स्वभावैले यो बिच हाम्रो पार्टीको महाधिवेशनपछि एमसीसीले राष्ट्रिय राजनीतिमा एउटा चाहिँ अब तरङ्ग पैदा गर्यो र यसलाई एउटा किनारा नलाउन्जेलको निम्ति बैठक राखेर पनि के निर्णय लिने भन्ने कारणले गर्दा बैठक बस्न सकेन। बैठक नबसेको कारणले पदाधिकारी चयन पनि गर्न सकिएन। पदाधिकारी चयन सम्बन्धी केही अब सकेसम्म सर्वसम्मतको विधि नै हामीले चाहिँ अब अपनाउँछौँ, अवलम्बन गर्छौँ। सर्वसम्मत हुन सकेन भने हामीले प्रदेश स्तरीय जस्तो बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश अथवा चाहिँ यता 1 नम्बर प्रदेश लगायत धेरै प्रदेशमा हामीले निर्वाचनको विधि पनि अपनायौँ। हामीले कमिटीभित्र निर्वाचनको विधि होइन, निर्वाचनको विधि मार्फत पनि हामीले अब नेतृत्व चयन गर्नुपर्छ र यो पदाधिकारी चयन प्रक्रिया चाहिँ अब रोक्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। मलाई लाग्छ हामी छिट्टै नै सके यही बैठकबाट नभए अर्को बैठकसम्म जाँदा हामी पदाधिकारी चयन गर्छौँ र अब यसलाई ढिलाइ गर्दैनौँ।
पहिलो कुरा के बुझ्न जरुरी छ भने महाधिवेशनमा एमसीसी पासै गर्न हुन्न, गर्ने नै होइन भने हुँदै होइन। पहिले यो भ्रम छ जस्तो लाग्यो, महाधिवेशनको म्यान्डेट विपरीत भनेर।
महाधिवेशनमा भनिएको के हो त भन्दा परिमार्जन सहितको अनुमोदन गर्ने भन्ने कुरा हो। अहिले जुन खालको चाहिँ अब व्याख्यात्मक घोषणा जो भएको छ र त्यसका जो क्रिया प्रतिक्रिया यहाँसम्म आइरहेका छन् त्यसबाट के हो भन्दा महाधिवेशनले जे भनेको थियो त्योभन्दा अलिकति पनि दायाँ बायाँ छ भन्ने मलाई लाग्दैन। किनभने हामीले परिमार्जनसहित संशोधनसहित यसलाई के अरे चाहिँ पास गर्ने भने हो। त्यस अर्थमा यो सङ्घर्ष जारी छ। त्यो सङ्घर्षको निम्ति मतलब एमसिसी जस्ताको तस्तै जसरी आएको थियो त्यसका विरुद्धको सङ्घर्षको ठोस र मूर्त रूप चाहिँ अहिलेको चाहिँ व्याख्यात्मक घोषणाले दिएको छ। त्यस मानेमा यो चाहिँ महाधिवेशनको म्यान्डेट विपरीत भयो भन्ने होइन, महाधिवेशनले जे भनेको थियो त्यो दिशातिर नै अगाडि बढेको छ। एक स्टेप मात्रै अब बाँकी छ कि त्यसलाई अब उताबाट अनुमोदन गराउन, त्यो सङ्घर्ष भनौँ न, त्यो कूटनैतिक सङ्घर्षको, अब कूटनैतिक सङ्घर्षको सडक सङ्घर्ष पनि भयो, सदन सङ्घर्ष पनि भयो, राजनैतिक सङ्घर्ष पनि भयो, अब मात्रै एउटा कूटनैतिक सङ्घर्ष भनौँ न, अथवा त्यसमा चाहिँ छलफल गरेपछि र त्यो व्याख्यात्मक घोषणालाई यदि त्यहाँ त्यो उसले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनले त्यसलाई मान्यो भने त मलाई लाग्छ साथीहरूलाई हामीले खोजेको मानव पाएको पाथी जस्तै हुन्छ। अब पदाधिकारी चयन केन्द्रीय समितिले गर्ने हो, त्यसमा दुविधै छैन। यो बिचमा अब आज हेरौँ आज कसरी प्रस्तुत हुन्छ एउटा कुरा, त्यो पनि बुझौँ। हल्ला चाहिँ त ल यो चाहिँ हल्ला त नहुने मात्रै छैन नि, हल्ला जनार्दन भन्ने छ, हल्ला चाहिँ के अरे मोहराजी भन्ने छ, हल्ला देवगुरुङ भन्ने छ, हल्ला चाहिँ अनन्त भन्ने छ, हल्ला अर्को छ, हल्ला धेरै छन्। हाम्रो आन्तरिक ढङ्गको तयारी र आन्तरिक ढङ्गको छलफल र बहसपछि यो हुने कुरा हो। यो ठुलो कुरो पनि होइन, नभई नहुने कुरा पनि भएन। किनभने अध्यक्ष बनिसक्नु भएको छ, केन्द्रीय समिति बनिसकेको छ, काम अगाडि बढिरहेको छ। पुरानो स्थायी कमिटी भनेर चाहिँ एक ढङ्गको पुरानो सिनियर नेताहरूको चाहिँ त्यो आवश्यक छलफल पनि भइरहेकै छ। गर्दा जतिसक्दो छिटो गर्दा राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो। अब बाँकी जब चाहिँ विधानमा व्यवस्था भए अनुसारको पदाधिकारीहरू, स्थायी कमिटी, पोलिट ब्युरो लगायत चाहिँ अब केन्द्रीय समितिका सबै हामीहरूको कार्यविभाजनसहित अब फिल्डमा जान ढिला भएको छ। छिटोभन्दा छिटो यो भइदिए राम्रो हुन्थ्यो भन्ने एउटा कुरा हो। अब अर्को कुरा के हो भने मान्छेले भन्छ नि विवाद छ भन्छन्, विवाद त सबैमा हुन्छ, आफैमा पनि विवाद हुन्छ। आफैमा पनि म बिहान घरबाट हिँड्दाखेरि 1 बजे 11 बजे भनेको सर्न नि सक्छ, जाम कि नजाम, जाम कि नजाम, मेरो आफैभित्र द्वन्द्व थियो क्या, सङ्घर्ष हो नि त्यो पनि एक ढङ्गको। मेरो अलिकति अरू काम थियो, म गएँ, जाँदा बाटामा जाँदा जाँदा 1 बजे भन्ने भयो, म छिटै आइपुगेँ। फेरि सानो काम थियो त्यस कारण यो द्वन्द्व भन्ने कुरो चाहिँ यत्रो पार्टीभित्र फेरि हामी के हो त भन्दा विपरीतको एकत्व भन्छौँ क्या हाम्रो पार्टीलाई, विपरीतहरूको एकत्व हाम्रो पार्टी भएको हुनाले यहाँभित्र द्वन्द्व हुँदैन, सङ्घर्ष त्यो भयो भने त एकमा न एका त भयो भने त त्यो त मोनोपोलीतिर जान्छ। त्यस कारण चाहिँ द्वन्द्व हुनु नराम्रो होइन। कम्युनिस्ट पार्टीभित्र अलिअलि सङ्घर्ष पनि हुन्छ, केही विवादहरू पनि हुन्छन्, त्यो चाहिँ छलफल गर्दै टुङ्ग्याउँदै जाने कुरा भएको हुनाले छलफल बेसिकली छलफल भइरहेको छ। अब कतिसम्म टुङ्गिन्छ अहिले भोलि पर्सिसम्म बैठक चाहिँ चल्दै जान्छ, त्यो बेलासम्म हुँदै जाला भन्ने अपेक्षा पनि गरिएको छ। अब भएन भने अब चाहिँ माओवादी पार्टी सिद्धियो भन्ने अर्थ होइन, किनभने महासचिव नै चाहिँ हामीले गरिरहेका छौँ नि त, महासचिव पदीय सिस्टमै आएको हामी भएको हुनाले सकेसम्म गर्दा राम्रो हुन्छ र गर्नुपर्छ भन्ने हामीले अध्यक्ष कमरेडलाई दिने सुझावहरू यो सबै त्यही ढङ्गको छ, त्यही अनुसार चाहिँ अगाडि बढेको छ।
अब हाम्रो पार्टीको आठौँ महाधिवेशनले एमसिसी बारेमा जुन निर्णय गरेको थियो, त्यो निर्णयको विषयमा भर्खरै सदनबाट पारित भएको एमसिसीको व्याख्यासहितको जुन सदनमा जुन निर्णय भएको छ, वास्तवमा त्यो पार्टी अहिलेको अवस्थामा एमसिसीको सन्दर्भमा जुन चाहिँ व्याख्यात्मक जुन विश्लेषण आएको छ, वास्तवमा अब पार्टीले अगाडि सारेको मूल्य मान्यता र मर्ममा नै आधारित छ भन्ने लाग्छ। त्यसो हुनाले स्वाभाविक रूपमा कतिपय कुराहरू पार्टीभित्र असहमति हुन सक्छन्, चित्त नबुझ्न सक्छन्, अन्तर्पार्टी सङ्घर्षको माध्यमबाट त्यसलाई हल गर्नुपर्ने कुराहरू बाहिर गएका छन्, त्यो नहुनुपर्ने भन्ने मलाई लाग्छ। त्यस कारणले अब सबै कुराहरू हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूको हिसाबमा हामीले जे सोच्छौँ, हामीले जे निर्णय गरेका छौँ त्यो यथास्थितिमा हुनसक्छ भन्ने त हुन सक्दैन, किनभने अन्तर्राष्ट्रिय सम्बन्ध अरू मुलुकहरूको प्रश्न पनि एउटा भयो र फेरि सदनको अवस्थामा पनि हाम्रो पार्टीको एकल बहुमत थिएन। जसरी भए पनि एमसिसी पास हुन्थ्यो, एमाले काङ्ग्रेस मिलेर एमसिसी पास गर्ने र चाहिँ अब फेरि प्रतिगमनलाई दोहोऱ्याउने अवस्था अब आउने सम्भावना रहन सक्थ्यो। त्यसो हुनाले चाहिँ पार्टीको गठबन्धन पनि रक्षा गर्ने कुरा, त्यसपछि तपाईँलाई राष्ट्रिय हित विपरीत रहेका एमसिसीका प्रावधानलाई पनि थाती राख्ने कुरा र साथसाथै पार्टी एकताको र गठबन्धनको रक्षा गर्नको लागि जुन खालको यो सहमति भएको छ यसले यो व्यवहारिक नै छ, योभन्दा अर्को उत्तम हुन सक्ने अवस्था हुन्न थियो। यदि त्यो नगरेको हुन्थ्यो भने सम्भवतः अब एमसिसी त पास त भइहाल्थ्यो, एमसिसी पास हुन्थ्यो, गठबन्धन टुट्थ्यो र चाहिँ फेरि अब केपी ओलीको नेतृत्वमा वा प्रतिगामी शक्तिहरूको नेतृत्वमा चाहिँ देश चाहिँ पछाडि फर्कन सक्ने अवस्था हुन्थ्यो। त्यसैले अँध्यारो सुरुङबाट देशलाई जानको लागि हाम्रो पार्टीको नेतृत्वले जुन किसिमको कुशलतापूर्वक चाहिँ अब मेहनत गर्यो त्यसलाई नेतृत्वप्रति सबभन्दा पहिले त आभार व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब पदाधिकारीको चयन लाग्छ आजको बैठकबाट त्यो सम्भव हुन सक्ला। यदि अब समयको पाबन्दी आदि इत्यादि भयो भने अब आज नहुन पनि सक्ला। मुख्य गरी सहमतिको आधारबाट पदाधिकारी चयन हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले महाधिवेशन सहमतिको आधारबाट महाधिवेशन सम्पन्न गऱ्यौँ र अब पदाधिकारी लगायत पार्टी केन्द्रीय समितिमा थप्ने कुरा पनि सहमतिको आधारबाट नै गरिनेछ।